पश्चिम नेपालगञ्जमा बालेन शाहको भव्य रूपमा स्वागत गरिएको छ। आज बालेन शाह काठमाडौँदेखि पश्चिम नेपालको नेपालगञ्ज गएका छन् र पश्चिमको नेपालगञ्जमा उनलाई भव्य र सभ्य रूपमा स्वागत गरिएको छ र बालेन शाहलाई स्वागत गर्नुको निम्ति लाखौंको संख्यामा नेपालगञ्जमा बालेनका समर्थकहरू र बालेनका शुभचिन्तकहरू उपस्थित भएका थिए र बालेन शाहको स्वागत गरेका थिए र बालेन शाहको स्वागत गर्नुको निम्ति यति साह्रो भिड जम्मा भयो कि त्यहाँनिर बालेन शाहको स्वागतमा तछाड मछाड र गाडीबाटै झन्डै झरेर त्यहाँ बालेन शाहका समर्थकहरू त्यहाँ घाइते भएका थिए र यति ठुलो समर्थक र यति ठुलो बालेन शाहको लोकप्रियता र क्रेज आज देखिएको छ र पश्चिमको नेपालगञ्जमा आज यति ठुलो संख्यामा बालेन शाहको समर्थकहरू भेला भयो कि बालेन शाहको समर्थकहरू नै त्यहाँ ठेलामठेला र गाडीबाट झरेर घाइते हुने अवस्था नै आएको छ। र बालेन शाहको जसरी पूर्व मेचीमा बालेन शाहको क्रेज देखिएको थियो र पूर्व झापामा बालेन शाहको जसरी क्रेज देखिएको थियो र झापा, इलाम, पाँचथर, तेह्रथुम र फिदिममा जसरी बालेन शाहको क्रेज देखिएको थियो त्यसरी नै पश्चिम नेपालगञ्ज बाँके बर्दियामा पनि बालेन शाहको ठुलो संख्यामा क्रेज देखिएको छ र लोकप्रियता देखिएको छ। र बालेन शाहमाथि अहिले नेपाली जनताले विश्वास र आशा र भरोसा गरिरहेको जस्तो देखिएको छ। अहिले बालेन शाहको समर्थकहरू र बालेन शाहको पछि लाग्नेहरू र बालेन शाहलाई विश्वास गरेर उनलाई समर्थन गर्नेहरूको संख्या ठुलो रहेको छ र उनीमाथि नेपाली जनताहरूले ठुलो विश्वास गरेका छन् र बालेन शाहले नै देशको निकास र देशको विकास र भविष्य राम्रो बनाउन सक्छन्, नेपाली जनतालाई सुखी समृद्धि र शान्त नेपाल र सुरक्षित नेपाल बालेन शाहले नै बनाउन सक्छन् भनेर अहिले नेपाली जनताहरूले बालेन शाहमाथि विश्वास गरेको कारणले गर्दाखेरि यति ठुलो संख्यामा उनको समर्थकहरू नेपालगञ्जमा देखा परेका छन् र नेपालभरि नै उनको समर्थकहरू ठुलो संख्यामा रहेका छन्। र बालेन शाहको यो क्रेज र यो लोकप्रियता देखेर पुरानो दलहरूको ढुकढुकी र मुटु भनी काम्न थालेको छ र कतै आफ्नो जमानत त जफत हुने होइन, कतै आफ्नो भविष्य त समाप्त हुने होइन भनेर पुरानो दलका शीर्ष नेताहरू अहिले चिन्तित बनिरहेको अवस्था छ। र बालेन शाह केही दिन अगाडि अथवा केही हप्ता अगाडि झापा आएका थिए र झापादेखि उनी उत्तर पहाडतर्फ पनि गएका थिए र झापामा 5-6 वटा जिल्ला उनी घुमेका थिए, पूर्वतिरको जिल्लाहरू। त्यसमा पनि बालेन शाहको ठुलो मात्रामा क्रेज र समर्थन र बालेन शाहको लोकप्रियता देखिएको थियो र बालेन शाहलाई पछ्याउने र बालेन शाहको समर्थकहरू ठुलो संख्यामा उपस्थित भएर भव्य रूपमा स्वागत र उनलाई समर्थन गरेका छन् र चुनावमा उनलाई भोट दिने र बहुमत दिएर जिताउने उनलाई आश्वासन नेपाली जनताले गरिसकेका छन्। र त्यस्तै पश्चिममा पनि आज बालेन शाह नेपालगञ्जमा गएसँगै त्यहाँनिर भव्य रूपमा स्वागत र फुलमाला अबिर दलेका छन् त्यहाँका जनताहरू। र यो सँगै नेपाली जनताको मन र मुटुमा बस्न सफल भएका बालेन शाहले देशको विकास र निकास र अबको नेतृत्व बालेन शाहले नै लिनुपर्छ भनेर नेपाली जनताहरूले विश्वास लिएका छन् र बालेन शाहमाथि विश्वास देखाएका छन्। किनभने यो नेपालकै इतिहासमा अनौठो घटना र अनौठो दृश्य र अनौठो यो इतिहासै बनेको छ। किनभने यस अगाडि कुनै पनि इतिहासमा यति साह्रो नेपाली जनताले कुनै व्यक्ति अथवा कुनै नेतालाई यति साह्रो विश्वास गरेका थिएनन्। तर काठमाडौँका मेयर पदमा जितेसँगै बालेन शाहले त्यहाँदेखि लोकप्रियता कमाएका अहिलेसम्म पनि नेपालभरि नै बालेन शाहको लोकप्रियता झन्झनै बढ्दै गइरहेको छ। यो नेपालको इतिहासमा पहिलो पटक यस्तो दृश्य र यस्तो देखिएको छ र यस्तो नेपाली जनताले विश्वास गरेका व्यक्ति देखिएको छ। नत्र भने यो अगाडि देखिएको थियो, न त वर्तमानमा देखिएको थियो। अहिले रवि लामिछानेको पार्टी जुन स्वतन्त्र पार्टी रासपा छ, त्यो रासपा पार्टीमा बालेन शाह प्रवेश गरेका छन् र बालेन शाह अहिले रासपा पार्टीका वरिष्ठ नेता छन् र स्वतन्त्र पार्टीले पनि बालेन शाहलाई फागुन 21 को निर्वाचनमा झापा 5बाट बालेन शाहलाई खडा गरेका छन् र वर्तमान र भविष्यको प्रधानमन्त्री भनेर पनि बालेन शाहलाई उम्मेदवारी र घोषणा पनि गरिसकेका छन् र अबको प्रधानमन्त्री स्वतन्त्र पार्टीले बालेन शाहलाई नै अघि सारिसकेको अवस्था छ। त्यही देखेर पनि अहिले नेपाली जनताहरूले बालेन शाहमाथि ठुलो विश्वास गरेको अवस्था छ। र बालेन शाहको विरोधीहरू भने अहिले चलमलाउन थालेका छन्, कसरी बालेन शाहलाई खराब बनाउने, कसरी बालेन शाहको उम्मेदवारी फिर्ता गराउने, कसरी बालेन शाहलाई नराम्रो अथवा जनताको नजरमा नराम्रो बनाउने र उनको उम्मेदवारी खारिज गर्ने किसिमका विभिन्न षड्यन्त्रहरू र बालेन शाहलाई नराम्रो बनाउने गतिविधिहरू भइरहेको छ। र आज मात्रै निर्वाचन आयोगमा बालेन शाह विरुद्ध उजुरी परेको छ। बालेन शाहले निर्वाचन आयोगको भनौँ न निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनेर उजुरी परेको छ र उनी विरुद्ध आज निर्वाचन आयोगमा उजुरी परेसँगै बालेन शाहको टिम र बालेन शाहको समूहले भने यो हामीलाई गिराउन र हामीलाई लडाउन खोज्ने षड्यन्त्रकारीहरूको यो चाल हो भनेर भनेका छन्। र त्यस्तै बालेन शाहको परिवारै अहिले चुनावी माहौलमा तातिएको छ र चुनावी मैदानमा उत्रेको छ। बालेन शाह पश्चिम नेपालगञ्जतिर गएका छन् भने उनको पत्नी झापातिर, पूर्व झापातिर आएकी छिन् र सबिना काफ्ले जो बालेन शाहकी श्रीमती हुन् उनी झापामा आएर निर्वाचन ओसार पसार गरिरहेकी छिन् र आफ्नो पतिलाई बालेन शाहलाई भोट दिएर बहुमतले जिताउन र नेपाल बनाउन मद्दत गर्नु भनेर जनताको घर दैलोमा गएकी छिन् र जनताहरूलाई बालेन शाहलाई मत दिनुको निम्ति झापामा उनले चुनावी प्रचार प्रसार गरिरहेकी छिन्। र यो यो सँगै अब बालेन शाहको परिवार पनि चुनावी मैदानमा उत्रेको छ र बालेन शाहको परिवार पनि अहिले राजनीति माहौलमा होमिएको जस्तो देखिएको छ र अहिले नेपालभरि नै स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहको क्रेज निकै बढेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बालेन शाहको क्रेज र लोकप्रियता झन् झन् बढेको कारणले गर्दाखेरि बालेन शाहको सुरक्षामा पनि चुनौती अहिले निकै ठुलो चुनौती खडा भएको छ। बालेन शाहको चुनौतीमा थ्रेट आउन सक्ने भएको कारणले गर्दाखेरि उनलाई उनको समर्थकहरू र स्वतन्त्र पार्टीका कार्यकर्ता र स्वयंसेवक र बालेनको टिमले अहिले बालेनलाई सुरक्षा दिइरहेको छ र नेपाल प्रहरी सशस्त्र प्रहरीले पनि बालेनलाई सुरक्षा दिइरहेको छ। किनभने नेपालको धेरै नै ठुलो लोकप्रियता कमाइसकेका बालेन शाहको ज्यानलाई धेरै नै खतरा छ। जुनसुकै समयमा पनि उनलाई हमला हुन सक्ने खतरा बढेको कारणले गर्दाखेरि उनलाई धेरै नै कडा सुरक्षामा राखिएको छ र सुरक्षाका साथ उनीहरूले चुनावी ओसार पसार गरिरहेका छन्। किनभने विपक्षी दलका पार्टीहरूले उनीमाथि आक्रमण गर्न सक्छन् र नेपालभरि नेपाली जनताले 3 करोड नेपाली जनताले बालेन शाहमाथि नै विश्वास गरेको कारणले गर्दाखेरि उनलाई सिद्ध्याउने र उनलाई गिराउने नराम्रो बनाउने गतिविधिहरू भइरहेको कारणले गर्दाखेरि अहिले बालेन शाहको सुरक्षामा पनि ठुलो चुनौती देखा परेको छ र बालेन शाह पनि आफ्नो सुरक्षा आफै गर्दै र अरूले पनि बालेन शाहको सुरक्षालाई मध्यनजर गर्दै बालेन शाहले देश दौडा जिल्ला दौडा र उनले चुनावी ओसार पसारमा लागि परेका छन्। र आज नेपालगञ्जमा जुन दृश्य देखियो त्यो इतिहासको पहिलो दृश्य हो र इतिहासमा न पहिला भएको थियो, नेपालको इतिहासमा न पहिला भएको थियो न हुने नै छ। किनभने आजसम्म नेपालको कुनै पनि इतिहासमा यति साह्रो नेपाली जनताहरू कुनै नेता र कुनै व्यक्तिको पछि लागेका थिएनन्, तर बालेन शाहले इतिहास तोडेर नेपालको इतिहास राखिदिएका छन् र 3 करोड नेपालीले बालेन शाहलाई अहिले पछ्याइरहेका छन् र बालेन शाह 3 करोड नेपालीको ढुकढुकी बनिरहेका छन् र बालेन शाहले नै देशको विकास र निकास र देशको समृद्धि र देशलाई शक्तिशाली नेपाली जनताको जीवनस्तर सुधार्ने र स्वरोजगार सिर्जना गर्ने बालेन शाहले नै देशको निकास गर्न सक्छन् भनेर नेपाली जनताले विश्वास गरेको हुनाले बालेन शाह जोसुकै जिल्लामा जान साथ उनको समर्थकहरू हजारौँ र लाखौँ सङ्ख्यामा उपस्थित हुन्छन्। त्यही उदाहरण स्वरूप आज नेपालगञ्जमा देखिएको छ र लाखौँको सङ्ख्यामा बालेन शाहको समर्थकहरू आएर बालेन शाहलाई भव्य र सभ्य रूपमा स्वागत गरेका थिए। स्वागत गर्ने क्रममा भिड ज्यादा बढेको कारणले गर्दाखेरि केही बालेन शाहको समर्थकहरू थिचिएर गाडीबाट झरेर घाइते भएका छन् र यो हेर्दाखेरि अब बालेन शाहले पनि नेपालको स्थितिलाई बुझेर नेपाली जनताको विभिन्न किसिमका समस्या बुझेर सम्पूर्ण जात जातिका जात भाषा भाषी र धर्म संस्कृति र वर्गका सबै किसिमका समस्याहरूलाई सम्बोधन गरेर नेपाली जनताको हितमा काम गर्नुपर्छ र नेपाली जनताको हित अनुसार चल्नुपर्छ। किनभने 3 करोड नेपालीको ढुकढुकीले बालेन शाह बनेका छन् र बालेन शाहले आफ्नो कर्तव्य र जिम्मेवारीबाट पछि हट्नु हुँदैन, आफ्नो स्वार्थको निम्ति मात्रै यो अधिकार र यो शक्ति प्रयोग गर्नु हुँदैन। नेपाली जनता र नेपालको हितमा प्रयोग गर्न आवश्यक छ।